लमजुङको सुन्दरवजार नगरपालिका वडा नम्बर 2 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। वडाअध्यक्ष पदका लागि हुन लागेको उपनिर्वाचनमा एक स्वतन्त्र सहित 5 जनाले उम्मेदवारी मनोनयन दर्ता गराएका हुन्। उपनिर्वाचनका लागि निर्वाचन आयोगले जारी गरेको कार्यतालिका अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर बुधबार 5 जना उम्मेद्वारले मनोनयन दर्ता गराएका हुन्। सुन्दरबजारमा स्थापना गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा Nepali Congress, Nepal Communist Party Nekapa, Rastriya Prajatantra Party, Nepal National Mongol Organisation Party र एक स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी मनोनयन दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नेपाली काङ्ग्रेसको तर्फबाट प्रकाश सेढाई, नेकपाको तर्फबाट नवीन श्रेष्ठ, राप्रपाको तर्फबाट पवनराज बसौला, नेसनल मंगोल अर्गनाइजेसनका तर्फबाट रामजी दर्जी र स्वतन्त्र उम्मेद्वार कृष्णबहादुर केसीले मनोनयन दर्ता गराएका हुन्। सुन्दरबजारमा मुख्य प्रतिस्पर्धा नेकपा र काङ्ग्रेसको उम्मेद्वार बीच हुने देखिएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका प्रकाश सेणाईले विकास उन्मुख रहेको यस ओडालाई जनताको साथमा रही विकास र समृद्धितर्फ डोर्याउन आफ्नो उम्मेदवारी रहेको बताउँछन्।
मेरो उम्मेदवारी किन भन्ने कुरामा म के जस्टिफाई अथवा के कुरा क्लियर पार्न चाहन्छु भने सुन्दरवजार नगरपालिका वडा नम्बर 2 भनेको एउटा विकास उन्मुख रूपमा अगाडि गइरहेको एउटा भूभाग हो। लमजुङको एउटा बेसी सम्पूर्ण हिसाबले हराभरा ठाउँ हो। त्यहाँ चाहिँ सबै हिसाबले अगाडि त गइरहेको छ, तथापि कुनै न कुनै कुरा त्यहाँ ल्याक्सेस भइरहेको मैले पाएको छु। त्यो कुरालाई मैले कुन हिसाबले प्रयोग गर्न चाहन्छु, तिनै जनताहरूसँगै बसेर उहाँहरूसँगै घुलमिल भएर उनीहरूकै कुरालाई लिएर मेरो सम्पूर्ण शक्ति म आफूले गर्न सक्ने मेरो क्षमता त्यहाँ प्रयोग गर्नेछु र उहाँहरूको कुनै पनि उहाँहरूको बोल्न नसक्नेको आवाज, उहाँहरूले जो मान्छेले मतबाट मलाई जगजाहेर गर्नुहुन्छ, त बोल्दै भन्नुहुन्छ, जो मान्छे आफ्नो काम व्यस्तताले विभिन्न ठाउँमा जानुहुन्छ, आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, उहाँहरूले ल त हाम्रो आवाज बोलिदे भनेर जुन हिसाबले मलाई मत दिनुहुन्छ त्यो आवाज बोल्ने काम म गर्दछु। त्यहाँको विकास निर्माणमा म सधैँ लाग्नेछु भन्ने हिसाबमा म तपाईँहरूलाई एकदमै पूर्ण आश्वस्त गर्न चाहन्छु। मैले जुन दिन तपाईँहरूले मङ्सिरको 14 गतेसम्म तपाईँले विवेक प्रयोग गरिदिनु होला, 14 गतेपछिको सम्पूर्ण किसिमको जिम्मा म सुन्दरवजार नगरपालिका वडा नम्बर 2 परिवारको म ठेक्का लिनेछु। त्यसमा तपाईँहरूको कुनै पनि अवस्थामा एउटा चित्त दुख्ने बाटो भएछ भने त्यो दिन म तपाईँहरूसँग बसेर फेरि पनि तपाईँहरूले कहिल्यै पनि मलाई चाहिँ क्षमा गर्न नसक्ने गरी अक्षम्य हुने गरी म तपाईँहरूको अगाडि कहिले आउने छैन। मलाई एकचोटि तपाईँहरू अवसर दिनुहोला भन्ने भन्न चाहन्छु।
यता नेकपाको तर्फबाट उम्मेद्वार बनेका नवीन श्रेष्ठले भने युवाको नेतृत्वले नै विकास सम्भव रहेर आफूलाई नेकपाले उम्मेद्वार बनाएको बताउँछन्।
अब नेपाल कम्युनिस्ट पार्टीले अहिले समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल भन्ने जुन नारा प्रयोग गरेको छ, यसलाई युवाहरूले अब अगाडि बढाउनुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टीले विश्वास गरेर मलाई जुन टिकट दिनुभयो, यो सिङ्गो राष्ट्र र पर्यावरणको विकासको निम्ति मलाई उम्मेदवारी दर्ता गरेको छ।
सुन्दरवजार 2 का निर्वाचित वडा अध्यक्ष जिल्ला समन्वय समितिको प्रमुखमा चयन भएपछि उक्त वडा अध्यक्षविहीन बनेको थियो। निर्वाचन आयोगको उपनिर्वाचन तालिका अनुसार मङ्सिर 14 गते उक्त वडामा उपनिर्वाचन हुने भएको छ।